नमस्कार। आज चाहिँ म तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। जो कोही पनि अहिले सबैजनालाई चाहिँ अनिवार्य राष्ट्रिय परिचय पत्र बनाउने भनेको छ हैन। र राष्ट्रिय परिचय पत्र पनि बनाइन्छ तर तुरुन्तै कार्ड आउँदैन हैन। कार्ड नआउँदाखेरि समस्या के हुन्छ भने एउटा प्रिन्ट गरेको एउटा पेपर दिन्छ, त्यो पेपर हरायो मानौ, त्यसको तपाईहरुले राष्ट्रिय परिचय पत्र नम्बर नै बिर्सिनु भयो। अब त्यतिखेर चाहिँ तपाईहरुलाई तनाव हुन्छ नि हैन। अब त्यो तनाव तपाईहरुले लिनु पर्दैन है। म तपाईहरुलाई एउटा आफैले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउने तपाईहरुलाई टिप दिँदैछु, आइडिया दिँदैछु हैन। म तपाईहरुलाई मेरो एउटा भाइको राष्ट्रिय परिचय पत्र नम्बर निकालेर देखाउँछु र तपाईहरुले पनि त्यही फर्मुला प्रयोग गरेर तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र निकाल्नुहोला। र राष्ट्रिय परिचय पत्र नम्बर खोज्नको लागि पटक पटक जिल्ला प्रशासनमा धाइराख्नु चाहिँ पर्दैन है त। ल हेर्नुहोस्, हामी चाहिँ यो गुगल क्रोममा जाने हैन। गुगल क्रोममा गएर यो सर्च बारमा गएर हेर्नुहोस् है, CITIZEN अनि स्पेस PORTAL अनि स्पेस DONIDCR भन्ने तल आएको छ, त्यसलाई क्लिक गरेपछि यो अन हुन्छ हैन। त्यसपछि यो माथि apply for national ID check भनेको छ, यसमा यो खोलेपछि यस्तो आउँछ हैन। अब यो विवरण चाहिँ हामीले भर्नुपर्छ। माथि चाहिँ पुरा नाम भनेको छ नेपालीमा, अनि त्यसपछि तल यो सबै भरिसकेपछि त्यहाँ चाहिँ आफ्नो इङ्ग्लिसमा नाम, त्यसपछि जन्ममिति, त्यसपछि नागरिकता जारी मिति मात्रै हान्दा पनि पुग्छ है। अनि जारी मिति हानेपछि तल चाहिँ क्याप्चा आउँछ। यो क्याप्चा चाहिँ मिल्नुपर्छ, फेरि क्याप्चा मिलेन भने फेरि मान्दैन हैन। मैले यो पहिलोचोटि ट्राई गरेँ, यो क्याप्चा मिलेन हैन। फेरि मैले क्याप्चा रिट्राई गरेर हानेँ, अब त्यसपछि बल्ल अब यो खुल्यो, हेर्नुहोस् टक्क लगाएर खुल्यो। ल हेर्नुहोस्, अब यो माथि छ नि टाउकोभन्दा माथि यो चाहिँ नम्बर हो है त, यो राष्ट्रिय परिचय नम्बर यो हो। अब यसलाई ट्याक्क स्क्रिनसट गर्ने, स्क्रिनसट गरिसकेपछि यसलाई चाहिँ सेभ गरेर राख्ने। हजुर, भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आफूलाई पछि पनि आवश्यक पर्छ भने अभिलेखमा राख्नुलाई सेयर गरेर राख्नुहोला है। अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। हस्।